तैँले कसलाई बरुवा भनेको?
तपाईँ यता बढुवा, के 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 बाटो हिँड्ने बढुवालाई एउटा पत्र ल्याएर हुन्छ?
तैँले कसलाई हान्दियो होइन? तैँले बरुवा भनेको कसलाई? त्यसले तँलाई मैले बरुवा भनिस्?
तपाईँले हान्नु अझै हान्न म के बाटो हिँड्ने बढुवा के तपाईँले म हेर्ने मैले हात हालेको छैन, म पनि हात हाल्नु फेरि हात हालिरहनु भएको हेर्नु।
के रे बाटोमा हिँड्ने बरुवा रे? दाइ सर, त्यसले मुख समाएर बोल्छ नि। सर हेर्नु, त्यसले मलाई मुख छाडे। सामाजिक सङ्घमा तँ भोलि को हो त?
तपाईँले यो के त को तैँले नि यो दुईचोटि भयो त को तैँले हात हाल यहाँ हाल्नु बढुवाले ल्याएर पत्र दिएर यहाँ मलाई कसरी दुईचोटि भयो मलाई आक्रमण गरेको।
यसले टुटेको हो, यसले मलाई मुख छाडे साँच्चीको हो। तँ को? हान्नु सर, म हान्नु बेला म सर हो कि भन्दा
एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ। यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष। मुर्दाबाद, यो प्रकाश सल्लाहकारी भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
हुन्छ। यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहेको भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे तैँले?
तैँले
के बढी बोलेको? तैँले के बढी बोलेको?
हात तपाईँले हाल्नु, म यसरी बस्छु।
साला तँलाई लाज लाग्दैन?
ल तपाईँले योभन्दा अगाडि मलाई पनि पिट्नु भएको हो।
प्रकाश भुजेललाई सताउने मान्छे मेन हो त तँ होस्, बुझिस्?
म प्रकाश गुरुलाई ए पाप लाग्छ तपाईँलाई, शर्मिला चाहिँ पाप लाग्छ।
साला यस लिएर हिँड्नु सर, उसलाई लिएर हिँड्नु, उसलाई लिएर हिँड्नु त।
अनावश्यक नेपाल प्रहरीले अनावश्यक उहाँको कुरा लिएर आएर धरपकड गर्न पाइन्न।
तँ हिँड, हिँड,
म भन्न चाहन्छु यो हामी पत्र आउँछ आदरणीय हजुर।
यो बोलाउनु त आउँछ ल, हिँड हिँड छुडे हिँड।
किन तपाईँ को हो यहाँ हिँड भन्ने?
तँ को हो यहाँ जे पाइ त्यही बोलिने? तँ को हो?
तपाईँले मुख छोड्ने,
सामाजिक सङ्घमा तँ भोलि को हो त?
तपाईँले योभन्दा अगाडि मलाई भिडियो मलाई पिट्नु भएको छ, त्यही आधारमा तपाईँलाई मुद्दा लाग्छ।
पिट जा, तैँले माफी मागेको होइन?
हेर्नुहोस् तपाईँले योभन्दा अगाडि मलाई पिट्नु भएको छ खुलेआम।
साला हो हो, तँलाई कुट्ने होइन।
एउटा अशक्त एउटा अपाङ्गलाई हेर्नुहोस्, किन तपाईँको दादागिरी चल्दैन यहाँनिर?
यसलाई लिएर हिँड्नु सर, अहिले मेरो हात चल्छ।
म प्रहरीज्यूलाई सम्मान गर्छु, पत्र प्रहरी चौकीमा पुग्नुपर्छ, प्रहरीज्यूले लिएर आयो।
सुन्नु न मेरो, एकछिन मेरो कुरो सुन्नुहुन्छ?
भन्नु सुन,
यहाँ निवेदन चाहिँ
बाटोमा झगडा गर्नुभन्दा चौकीमा हिँड्नु, छलफल सुन्न, छलफल त्यहाँ गर्नु के छ?
झगडा गर्न अहिले को आयो भन्नु न, को आयो झगडा गर्न?
सुन्न,
म एउटा व्यवहारी से, तपाईँको 70 जिल्लाको व्यवहारी से लास लिएर यहाँ आएको छु, मलामी आएको छु, म सहयोग गर्न आएको छु।
मेरो कुरो सुन्नुहुन्छ?
म भन्नु
त्यहाँ जाउँ, यहाँ हल्ला गर्ने बाटोमा बसेन देखाउनुभन्दा ल जाउँ त्यहाँ गएर दुईजना जाउँ,
समाउन लिएर हिँड्नु तपाईँहरूले, मैले समाउनु न कुन तरिकाले समाउनु? आधार चाहियो नि त, कुन आधार चाहियो? चाहियो नि
झगडा गर्नुहुन्छ बाटोमा।
यत्रो पत्र छ यार।
सुन्न सुन्न
के एउटाले बाटो हिँड्ने बढुवाले एउटा पत्र ल्याउँदैमा तपाईँले समाउन मिल्छ?
तैँले कसलाई बरुवा भनेको?
तपाईँ यता बढुवा, के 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 बाटो हिँड्ने बढुवालाई एउटा पत्र ल्याएर हुन्छ?
तैँले कसलाई हान्दियो होइन? तैँले बरुवा भनेको कसलाई? त्यसले तँलाई मैले बरुवा भनिस्?
तपाईँले हान्नु अझै हान्न, म हात हाल्नु, हात हाल्ने उहाँ हो, म हात हाल्नु।
तैँले किन यसले मलाई किन बरुवा भनिस्? तैँले मुख छाडे होइन सर, हो कि भन्दा?
बाटो हिँड्ने बढुवाले ल्याएर पत्र दिएर यहाँ मलाई पक्राउ गर्नु मिल्छ?
साला
यो बाटो हिँड्ने बढुवा हो, जे पनि बोल्ने। के बाटो हिँड्ने बढुवा के तपाईँले म हेर्ने मैले हात हालेको छैन, म पनि हात हाल्नु फेरि हात हालिरहनु भएको हेर्नुहोस्।
के रे बाटोमा हिँड्ने बरुवा रे? दाइ सर, त्यसले मुख समाएर बोल्छ नि। सर हेर्नु, त्यसले मलाई मुख छाडे। यसलाई लिएर हिँड्नु, बाटोमा हिँड्ने बरुवा भनेको सर। ल यसलाई ले, यसलाई ले, तँ हिँड, तँ हिँड, हिँड, तँ हिँड, तँ हिँड, तँ हिँड।
बाटो हिँड्ने बढुवा म किन मुख छाड्ने होइन मैले। तपाईँ यो सुन्नु, तपाईँलाई सुन्न, मलाई हात हाल्नु तपाईँ सुन्न, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्दा उहाँ पपुलर
सुन्न, तपाईँ राम्रो मान्छे हो कि होइन? तपाईँ राम्रो, तपाईँ हिँड्नुहोस् ल दुईजना, ल यहाँ बाटोमा
भिडियो गर्नु है।
हुन्छ क्या।
उहाँलाई पनि लिएर
अब भाइरल हुन के नपाएपछि नरनाथ गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो होइन?
तँ जस्तोलाई अपाङ्गलाई पिटेर मलाई हुँदैन। ए भाइ आइदिन, पर्सि समात्यो पुलिसले, आइदिन
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन। म आउँछु नि, आउँछु म,
आउनु नि, आदरपूर्वक भनिरहेको छु।
छिटो। ल
कुरा त्यो हो क्या, पछाडि जान्छु नि म।
यस्तोलाई त सल्लाहकार राखेको छ प्रकाश।
के सल्लाहकार के प्रकाश गुरुको सल्लाहकारको पाउनु भनेको सल्लाहकार हुनु भनेको भाग्यमानी हो। प्रकाश गुरु सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
हुन्छ, यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहनु भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे? तैँले के ठुलो गरे?
यसलाई चौकी लिएर हिँड्नु।
तँलाई पनि हाल्छु हेर, तँ पनि, तँ को हो भने, तँ को हो?
हाल हाल हाल। तैँले यसलाई टुटेको हो, यसले मलाई मुख छाडे साँच्चीको हो।
के तँ को हो? तैँले नि यो दुईचोटि भयो, तँ को हो?
तँ को?
तैँले हात हाल, यहाँ हाल्नु सुन्न, तँ को हो भन्न, जे पनि गर्ने यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ।
हान्नु सर, म हान्नु बेला म
सुन्न, पत्र तपाईँलाई म सम्मान गर्नु। यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ। यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लोटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु न, त्यसलाई पनि हाल्नु पऱ्यो नि त। पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उतिन्छु। अनि यस्ता दिनौ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्धैसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसलाई मलाई पिटा, तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि हाली नहाली मलाई पिट्नु भएको छ। म हेरिरहेको छु, कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु परोस्, यहाँ भित्र हाल्नुहोस्। यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई समाउनु न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसले त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? म मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छ, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई सामान हाल्नु, त्यसलाई भाग्न पाइनँ, त्यसलाई हेर्नुहोस्, म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ।
अगाडि नजाउँ न, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, भयो भयो, नदौड्यौँ न त।
यो र्शमिला वाईबा मुर्दाबाद मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो, यो र्शमिला वाईबालाई जेलमा हाल्नै पर्छ।
यसलाई लिएर हिँड्नु, बाटोमा हिँड्ने बरुवा भनेको सर।
हात किन छोड्यो?
बाटो हिँड्ने बढुवा त
यसलाई ले, तँ हिँड, तँ हिँड, हिँड, तँ हिँड, तँ हिँड,
म किन मुख छान्ने होइन मैले।
राम्रोसँग हिँड्नु
तपाईँ जस्तो सुन्नु, तपाईँलाई सुन्न,
तँ हिँड।
बाटोमा। सुन्नु, तपाईँ राम्रो मान्छे हो कि होइन?
मलाई हात हाल्नु तपाईँ सुन्नु, म त राम्रो हो, सुन्न मलाई, सुन्न मलाई हात हाल्दा उहाँ पपुलर
तपाईँ राम्रो हो, तपाईँ हिँड्नु ल, दुईजना ल यहाँ बाटोमा
भिडियो गर्नु है।
हुन्छ क्या।
उहाँलाई पनि लिएर हिँड्छु।
अब भाइरल हुन के नपाएपछि नरनाथ गौतमलाई पिट्ने अनि भाइरल हुने, तपाईँको काम त्यही हो होइन?
तँ जस्तोलाई अपाङ्गलाई पिटेर मजा हुँदैन। ए भाइ, आइदिन, पर्खु समात्नु पुलिसले आइदिन।
ठिक छ, तपाईँको काम त्यही हो क्या, केही छैन।
यहाँ आउने, आउने नि, आदरपूर्वक भनिरहेको छु।
म आउँछु नि, आउँछु म,
छिटो ल।
कुरा त्यो हो क्या, पछाडि जान्छु नि म।
यस्तोलाई त सल्लाह गरेर राखेको छ प्रकाश।
के सल्लाहकार, के प्रकाश गुरुको सल्लाहकारको पाउनु भनेको, सल्लाहकार हुनु भनेको भाग्यमानी हो। प्रकाश गुरु सल्लाहकार भोलि देशको मन्त्री हुने लेभल मान्छे हो। तपाईँ को हो?
यसलाई खोजिरहेको छ प्रहरीले।
के हो प्रहरीले खोजिरहेको भएको छ?
के ठुलो कुरा गरे तैँले? के ठुलो कुरा गरे?
तैँले के ठुलो कुरा गरे? तैँले के ठुलो गरे?
यसलाई चौकी लिएर हाल हाल हाल।
तँलाई पनि हाल्छु हेर, त पनि त को हो भने,
तपाईँ बस्नु।
तैँले यसले मुख हो, यसले मलाई मुख छाडे साँच्ची हो।
त को हो? के त को हो? तैँले नि यो दुईचोटि भयो, त को हो?
तँ को हान्नु सर, म हान्नु बेला म
तैँले हात हाल, यहाँ हाल्नु त सुन्न, त को हो भन्न, जे पनि गर्ने। यसले सुन्न, योभन्दा फुटेज आफै बोल्छ, भिडियो आफै बोल्छ। सुन्न, पत्र तपाईँलाई म सम्मान गर्नु। यसले योचोटि दुईचोटि भयो मलाई आक्रमण गरेको। एउटा अशक्त अपाङ्गलाई बाँच्ने आधार यसले दिँदैन। यसले योभन्दा अगाडि खुलेआम मलाई पिटेको छ। यसलाई पनि यो पहिलो भिडियोको आधारमा पनि यो जेल जान्छ 20 वर्ष, यो लोटमा पनि यो जान्छ। यसले दिनौ त मेरो हात खुट्टा भाँच्छु, मार्ने धम्की दिएको छ सर। यसलाई समाउनु न, यसलाई पनि हाल्नु न, त्यसलाई पनि हाल्नु पऱ्यो नि त। पहिला हाल्नु न, हाल्नु न, पहिला हाल्नु, त्यसलाई पनि समाउनु। म जान्न, म उतिन्छु। अनि यस्ता दिनौ हात हाल्ने यस्ता मान्छेलाई तपाईँहरू चाहिँ खुलेआम छोड्नु भएको छ। यसलाई पक्रिनु न, अहिले अन्धेसो पक्रिनु न, पक्रिनु पऱ्यो मेरो धारणा। म दुई हात जोड्छु तपाईँलाई, उसलाई पक्रिनु त, पक्रिनु न, उसलाई चाहिँ, उसलाई पक्रिनु न, म जान्न नि, उसलाई पनि पक्रिनु न, हाल्नु न भनेको। उसलाई मलाई पिटा, तपाईँले के नेपाल प्रहरी देशभक्त प्रहरी हो कि? हाली नहाली मलाई पिट्नु भएको छ, म हेरिरहेको छु। कानुन हेर्नुहोस्, कानुन सबै हुनुपर्छ, बराबर हुनुपर्छ। उसले मलाई हात हालेर तपाईँहरू हाल्नुहोस्, होइन भने ठुलो अपमान हुन्छ। नेपाल प्रहरी ज्यूलाई म भन्न चाहन्छु, त्यो मान्छेलाई हाल्नु पर्यो, यहाँ भित्र हाल्नुहोस्। यो अन्तर्राष्ट्रिय राष्ट्रमा जान्छ। अब तपाईँहरू के हुन्छ, विजेत हुन्छ भन्न। नेपाल प्रहरीको सम्मान राख्न जानुहोस् तपाईँहरूले, म भन्न चाहन्छु। उहाँलाई सम्मान न, जहाँ म एउटा सामाजिक कार्यमा म हिँड्छु, उसले त्यहीँ आएर पिटिरहेको छ, म चुप लाएर बस्नु? म मेरो पनि ज्यान होइन। म एउटा अपाङ्ग माथि यसरी हात बर्साइन्छ भने भोलिका दिनमा दिन दुई पिँढीले के गर्छ, के गर्लान्? उहाँले न्याय पाउँछ नि त। अस्ति पनि तपाईँको चाहिँ उहाँ उसलाई सामान हाल्नु, त्यसलाई भाग्न पाइनँ, त्यसलाई हेर्नुहोस्, म समाउँछु सर, उसलाई पक्रिनु पर्यो। उसले यो सुद्धा दुईचोटि भयो, विभिन्न मिडियामा आएको छ।
अगाडि नजाउँ न, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, भयो भयो, नदौड्यौँ न त।
यो र्शमिला वाईबा मुर्दाबाद मुर्दाबाद। यो भ्रष्टाचारी केटी हो, यो काम छैन, यो चोर फटाइने हो, यो दलाल हो, यो र्शमिला वाईबालाई जेलमा हाल्नै पर्छ।